काभ्रे जिल्लाको रोसी गाउँपालिका नागबेली गोलदोङमा शेरबहादुर तामाङको घरमा बम राखी बोधिचित्तको मालाको बोट काटिएपछि बोधिचित्त मालाको चर्चा फेरि एकाएक चुलिएको छ। चर्चा यसकारण कि जिल्लाकै सबैभन्दा महँगो कराेडाैँ मूल्यमा बिक्री गरेको बोधिचित्त फल्न नपाउँदै अज्ञात समूहले काटिदिए। नमस्कार, म खड्का पार्थ। यस भिडियोमा बोधिचित्त र यसको इतिहास र महत्व र आम्दानीका बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। काभ्रेमा काटिएको रुख वार्षिक 3 करोड रुपैयाँमा सम्झौता गरेर बिक्री गरिएको थियो। 5 वर्षका लागि सम्झौता गरी रुख बिक्री गरिएको थियो। प्रहरीले मूल मालाको पुरानो बोट काटेर 3 घरको आँगनमा 4वटा सकेट बम राखिदिएर जनमुक्ति सेना लेखेको ज्याकेट, हँसिया हतौडा अङ्कित झन्डा र मट्टीतेल फेला पारेको थियो। 2077 सालमा बोधिचित्तको दाना काभ्रे घर भएका दुर्गालाल तामाङ र मानबहादुर तामाङले ठेक्का लिएका थिए। उनीहरूले 90 लाखमा किनेको यो रुख दानाको मूल्य अहिले तेब्बर भइसकेको छ। यसपाला बोधिचित्तको दाना काभ्रे ठुलो पर्सेल घर भएका पासाङ दोर्जे तामाङ र बनेपा बस्ने समित त्रिपाठीले सम्झौता गरेका थिए। ठकुरानी तामाङलाई उनीहरूले बैना बापत 50 लाख नगद बुझाइसकेका थिए। उनीहरूभन्दा माथिल्लो तहमा चिनिया नागरिक छन्। चिनिया व्यापारीले माला खरिद गरेर चीन लैजाने सम्झौता गरेका थिए। केही वर्ष अघिसम्म नागबेली गाउँका धेरै स्थानीयहरूको आम्दानीको मुख्य स्रोत वस्तुभाउ एकाध कृषि बाली थियो। तर 2065 सालपछि समयले कोल्टो फेर्यो। थोरै फल्ने धान र मकै अनि एकाध बाख्रा र दुहुना गाई भैँसीको आम्दानीको भरमा परिवार चलाउनु पर्ने दुःखबाट धेरै किसानले एकैचोटि मुक्ति पाए। कारण थियो बोधिचित्त। बिरुवा रोपेको चौथो वर्षबाट वर्षेनी फल लिन सकिने भएकाले बोधिचित्तमा एकचोटिको लगानी वर्षौंसम्मको आम्दानी भएको छ। यो गाउँमा केही वर्षदेखि बोधिचित्त खेती गरिएको छ। तीमध्ये 3-4वटा रुखमा फल्ने बोधिचित्तको दाना धेरै महँगो मूल्यमा बिक्री हुँदै आएको थियो। स्थानीयहरूले रुखको सुरक्षा दिन सेना, प्रहरी लगायत सुरक्षा निकायले लगाउने जस्तो तार जालीले रुख वरिपरि घेर्ने गर्दथे। अनधिकृत व्यक्तिको प्रवेश नहोस् भनेर उनीहरूको ध्यान हरदम रुखतिरै हुन्थ्यो। केही स्थानीयले त बोधिचित्तको दाना चोरी होलान् भनेर तारबार मात्रै गरेका छैनन्, सीसी क्यामेरा समेत राखेका हुन्छन्। बोधिचित्तको कारोबारले दिलाएको समृद्धिको कथा मात्रै छैन। अस्वस्थ कारोबार र व्यापारीहरू बीचको अस्वस्थ प्रतिस्पर्धाले कलहको बिउ पनि रोपिएको छ। तर पनि चोरी, लुटपाट, ईर्ष्या, आपराधिक घटना बढिरहेका छन्। बोधिचित्तको कारोबारमा मुद्दा, मामिला, घटना मात्र भएका छैनन्। यसको कारोबारमा अपराध मिसिन थालिएको छ। बोधिचित्त रुखबाट चोरी हुने घटना पनि बारम्बार दोहोरिने गरेका छन्। असार अन्तिम साता र साउन पहिलो साता नै टिपिसक्नुपर्ने दाना चोरी हुन थालेपछि स्थानीयले दिन प्रतिदिन प्रति व्यक्ति तलब भत्ता दिएर युवाहरूको समूह परिचालन गर्ने पनि गरेका छन्। एउटा व्यापारीले दिएको मूल्यभन्दा बढी दिएर माला खरिद गर्न खोजेपछि व्यापारीहरूको समूहबीच पनि झगडा हुने गरेको देखिन्छ। त्यसैको पछिल्लो उदाहरण हो यो 3 करोडमा बेचेको रुख काटिनु। व्यापारीहरूले बोधिचित्तको दाना हेरेर र कति मुख्य फल्छ यकिन गरेर मूल्य निर्धारण गर्छन्। यसको मुख्य बजार चीन हो। बोधिचित्तको दानाबाट जप गर्ने माला बनाइन्छ। त्यसो त हरेक वर्ष सुनभन्दा मूल्यवान फल दिने बोधिचित्त, एउटै रुखबाट करोड कमाई, एउटै रुखले दियो 70 लाख आम्दानी आदि इत्यादिका समाचार शीर्षकहरू बन्ने गर्दछन्। हो, त्यही बयर जातिको रुख हो बोधिचित्त वा बुद्ध माला। धेरैको मनमा जिज्ञासा हुन सक्छ, अहिले कस्तो छ त व्यापार, बिरुवा कहाँ कहाँ पाइन्छ, यसको खेती कसरी भइरहेको छ र आम्दानी कस्तो छ। बोधिचित्त एक जिजिपस जातिमा पर्ने नयाँ प्रजाति जिजिपस बुद्धेन्सिस हो। यसलाई स्थानीय भाषामा बुद्धचित्त वा बोधिचित्त पनि भनिन्छ। बोधिचित्त माला तामाङ समुदाय र विशेष गरी बोलीचालीमा बुद्धचित्त तिब्बती तथा चिनिया समाजमा धार्मिक एवं सांस्कृतिक प्रयोगमा आउने जप गर्ने माला हो। पौराणिक किंवदन्ती अनुसार भगवान बुद्धले 3 ठाउँ छाडेको बिरुवामध्ये लुम्बिनी र नमोबुद्धमा त्यो बिरुवा मरेको, तर काभ्रेको तेमाल क्षेत्रमा भने यो बाँचेको र सोही बिरुवा बढेर त्यसबाट अरू बिरुवा फैलिएको हो भन्ने जनमानस तथा स्थलगत अध्ययनबाट पत्ता लागेको थियो। अर्को किंवदन्ती अनुसार तिब्बती गुरु पदमसम्भवले आफू तपस्याका लागि तिमाल आउँदा रोप्न भनी बिउ छाडेको भनाइ पनि छ। सानोमा झट्ट हेर्दा मयलको झाडी जस्तो देखिने बोधिचित्त वास्तवमा बयर जातिकै एउटा प्रजाति हो। वैज्ञानिक भाषामा जिजिपस जेनेरिक नामबाट चिनिएको यो बिरुवाको प्रजाति भने अहिले जिजिपस सियानजेन्सिस स्वीकार्य नामबाट चिनिन्छ। सानो छँदा काँडासहित झन्डै लत्रिन आँटेका लामा लामा हाँगा हुने यसको बोट जब ठुलो हुँदै जान्छ बिस्तारै काँडा कम देखिन थाल्छ। बढीमा यसको उचाइ 6 देखि 7 मिटरसम्म भेटिएको छ। यो वनस्पति सानो छँदा र ठुलो भइसकेपछि देखिने पातहरूको भिन्नता, रुखको प्रकृति र बिउमा पाइने रुद्राक्षको मुख जस्तो सुर नै यसका अरू बयरभन्दा फरक गुण हुन्। यो बिरुवा सामुद्रिक सतहबाट 1200 देखि 2000 मिटरसम्म वनको आसपास फैलिएका निजी जग्गा तथा पाखोबारीमा रोपेको पाइन्छ। यो विगतदेखि नै थियो, तर केही वर्ष यता निकै चासो, चर्चा र बजारको समेत माग हुँदै आएको थियो। यो बिरुवा के हो भन्ने सन्दर्भमा अध्ययन अनुसन्धानको क्रममा काभ्रेपलाञ्चोक जिल्लाको तिमाल क्षेत्र र रामेछाप र दोलखाका केही स्थानमा मात्रै भेटिएको छ भने चीनको सिचुआङ प्रान्तको पश्चिमतिर खोला छेउछाउ भेटिएको छ। तथापि केही वर्ष यता नेपालका विभिन्न ठाउँहरूमा यसको खेतीपाती गरिएको र फल फल्न समेत थालेको पाइन्छ। यो बिरुवा विशेष गरी बौद्ध तथा हिन्दू धर्मावलम्बीहरूले प्रयोगमा ल्याएको पाइएको छ। चीनमा पाइने एक प्रकारको चराको आँखाको आकृति जस्तो देखिने मुख तथा सुरहरूको आधार र फलको दानाको आकारको आधारमा यसको 108 दाने मालालाई केही हजारदेखि 4-5 लाखसम्म पर्ने गरेको छ। बिरुवा 500 देखि 1500 र बिरुवा उमार्न किनिदिने बिउ पाथीको 26,000 देखि 50,000 सम्म पर्थ्यो कुनै समय। दाना जति सानो फल्यो त्यसको मूल्य पनि त्यति नै बढी हुने गर्छ। यसले गर्दा मुरीका मुरी फल्ने एउटै रुखबाट 3 करोडसम्म कमाइ हुनु अनौठो थिएन। बयर जातिको भएकोले थोरै पानी पर्ने सुक्खा र धेरैजसो रातो माटोमा यसको खेती राम्रो भएको पाइएको छ। रोपेको 3 देखि 4 वर्षबाटै फल दिन थाल्यो भने यो बिरुवालाई रोपिएपछि त्यति स्याहार नभए पनि हुन्छ। 6-7 वर्ष पहिला पत्र पत्रिकामा यसको महत्त्वका बारेमा जानकारी बाहिर आइसकेपछि देशैभरि यसको व्यावसायिक खेती गर्ने लहर नै चल्यो। तेमाल क्षेत्र लगायत अन्य ठाउँमा पनि फल राम्रै फल्ने र फल्ने क्रममा छन्, तर हाल यसको व्यापार केही मत्थर देखिन्छ। फलको व्यापारमा मुख्य भूमिका खेल्ने चीनमा बढेको कोरोनापछि चिनिया व्यापारीहरू पहिला जस्तै तिमाल धाउन छाडेका छन्, तर व्यापारले फेरि गति लिने सम्भावना पनि उत्तिकै छ, किनकि यो प्रचार हुने क्रममा थियो र छ पनि। सुरुवाती वर्षमा बोधिचित्तको कारोबारबारे केहीले मनग्गे आम्दानी गरे पनि पछिल्ला वर्षमा यसको भाउ खस्किन थालेको छ। राम्रो मूल्य पाउन थालेपछि यसप्रति धेरैको आकर्षण बढ्यो, तर बजारको मागभन्दा धेरै उत्पादन हुन थालेपछि भने बोधिचित्तको भाउ घट्न थालेको छ। कुनै समय किसानले बोधिचित्त भनेर झुक्क्याएर बयर पनि बिक्री गरेका पनि थिए, तर अहिले बजारमा रङ र आकार मिलेका दानाको मात्रै माग भएका कारण यसको कारोबार खुम्चिएको छ। अझै पनि नेपालका साथै चीन, Japan, Korea, Thailand, Tibet, Vietnam, Macau, Taiwan लगायत देशमा विशेषतः बुद्ध धर्मावलम्बीहरूमा यसको महत्त्व पुगिसकेको छैन। तथापि यसको माला दलाई लामाले पनि प्रयोग गर्ने भएकाले बौद्ध धर्म मान्नेहरूको देशमा यसको उच्च माग छ। आम्दानीको स्रोत बनाउन अब के गर्ने त? हामीले विशेष खालको प्रविधिको माध्यमबाट यसको दिगो उपयोग गर्ने सन्दर्भमा ध्यान दिनुपर्छ। यो दिगो आम्दानीको स्रोत बनोस् भन्नेमा सचेत हुनुपर्छ। यसको नर्सरीको विकास गरी नेपालको उपयुक्त ठाउँहरू कहाँ कहाँ छन् त्यसका बारेमा समेत बृहत अध्ययन अनुसन्धान गर्ने, यसले जैविक महत्त्व तथा धार्मिक महत्त्व राख्ने विषयहरूसँग पनि अध्ययन गरिनुपर्छ। अबको अनुसन्धान यसको मूल्य बढाउने सानो आकार र धेरै सुरुवा मुख भएका गुणस्तरयुक्त फल बनाउने वा फलाउने सन्दर्भमा ध्यान दिनुपर्छ। यसका रासायनिक तत्त्वहरूको अध्ययन अनुसन्धान गर्ने, यो दुर्लभ जस्तै भएकाले यसको सार तत्त्वको सन्दर्भमा नेपालमा भएको वैज्ञानिकहरू मात्रबाट सम्भव नहुन सक्छ। विदेशीलाई समेत ल्याई वा विदेशमा भएका विज्ञता प्राप्त गरेर पनि हामीले यसको प्रवर्धन गर्नुपर्छ। अहिलेको अवस्था निहाल्दा बोधिचित्तको वास्तविक समस्या भनेको यसको बजार नै हो। यसका लागि व्यापक बहस, प्रचार प्रसार र नयाँ बजार र सम्भावनाको खोजी गरिनुपर्छ। बोधिचित्त मालाको बजार मूल्य यसको आकार र साइज अनुसार निर्धारण हुन्छ। हाल फलिरहेको प्रकार अनुसार 3 देखि 7 मुखेसम्मको मूल्य प्रतिगोटा ४00 देखि ६ लाखसम्म पर्छ। त्यसैगरी 2 मुखे मालाको भने साइज अनुसार मूल्य निर्धारण गरिएको हुन्छ। 7 मिमीको 108 गेडाको रु 6 लाख पर्छ भन्ने साइज बढ्दै जाँदा मूल्य कम हुँदै जान्छ। सबैभन्दा ठुलो साइजको माला भने पाथीमा भरेर 25,000 देखि 30,000सम्म बेचिन्छ। बोधिचित्तले धार्मिक महत्त्व बोकेको हुनाले यसलाई आर्थिक रूपले महत्त्वपूर्ण प्रजाति मानिन्छ। एक दुईवटा बिरुवाले मात्रै पनि देशको अर्थतन्त्र चलायमान बनाएका थुप्रै उदाहरणहरू छन् विश्वमा। तसर्थ अरू बहुमूल्य जडीबुटी जस्तै देशले नचिनेको बहुमूल्य बोधिचित्त भन्ने दिन नआओस्। बेलैमा यसबारे बहुपक्षीय रूपमा ध्यान दिई यो र त्यो जस्तै मूल्यवान बिरुवाहरूको सन्दर्भमा अनुसन्धान र बजारीकरणमा पनि कम्तीमा योसँग प्रत्यक्ष सम्बद्ध नेपाल सरकारका सम्बद्ध निकायहरूको नीति स्पष्ट हुन नितान्त आवश्यक छ। व्यापारको क्रममा कृषक तथा व्यापारीहरूले निकै शास्ति भोग्नु परेको खबर पनि बाक्लै सुनिन्थ्यो पहिला, तर कृषि उपज सरह सजिलै बेच्न पाइने भइसकेपछि अहिले भने व्यापारमा झन्झट र असहज भने भएको पाइँदैन। भिडियो पक्कै लाभदायक भयो होला। तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया लेख्नुहोला। मन परे लाइक सेयर गर्नुका साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँको समय शुभ बितोस्। नमस्कार।